नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। देशैभरका स्थानीय सरकारलाई पनि प्रभावमा राख्ने विवादित संस्था युनिभर्सल पिस फेडरेसनको प्रयास। सातै प्रदेशमा जनप्रतिनिधिको भेला, बेग्लै संगठन निर्माण। सेवाग्राहीसँग वार्षिक 3.5 अरब कर उठाउने काठमाडौं महानगरपालिका आफै कर तिर्दैन। 250 भन्दा बढी गाडीको राजस्व तिर्न अटेरी। निजी क्षेत्रका बैंकहरुबीच निक्षेप तानातानको होडबाजी। बचत र कर्जा दुवैमा ब्याज बढाउने जुक्ति। नियमन गर्नुपर्ने राष्ट्र बैंक चाहिँ निरीह। प्रदेश 3 को राजधानी मतदानबाट टुंगो लगाउने प्रदेशसभाको तयारी। नेकपाका सांसद भने शीर्ष नेताको निर्णय पर्खिँदै। र रत्नजित तामाङ ब्याडमिन्टन इन्टरनेसनल सिरिजको क्वार्टर फाइनलमा नंगशल देवी तामाङ प्रतियोगिताबाटै बाहिरिन्।
काठमाडौँमा एसिया पेसिफिक समिट हुनुअघि कोरियाली धर्म प्रचारक संस्था युनिभर्सल पिस फेडरेसन युपीएफले देशैभरका स्थानीय तहका प्रमुख र उपप्रमुखहरूको संयन्त्र नै गठन गरी परियोजना चलाउन थालेको छ। युपीएफले हालै काठमाडौँमा आयोजना गरेको एसिया प्रशान्त सम्मेलनमा त स्थानीय सरकारका प्रमुख र उपप्रमुखहरूको अन्तर्राष्ट्रिय संगठन नै गठन गरेको घोषणा गरिएको छ। यसले स्थानीय सरकारहरू एउटा विदेशी धर्म प्रचारक संस्थाबाट प्रभावित हुने जोखिम बढाएको छ।
कोरियाली धर्म प्रचारक संस्था युनिभर्सल पिस फेडरेसनले नेपालका उच्च पदस्थ राजनीतिक दलका नेता मात्र नभई स्थानीय तहसम्मै जनप्रतिनिधिहरूलाई प्रभावमा पारी आफ्नो संगठन सञ्जाल विस्तारको माध्यम बनाएको पाइएको छ। प्राप्त विवरण अनुसार युपीएफले काठमाडौँमा एसिया प्यासिफिक सम्मेलन हुनुअघि सातै प्रदेशमा नगरपालिका तथा गाउँपालिका प्रमुख उपप्रमुखको भेला गराएको थियो। मेयर लिडरसिप कन्फरेन्स नाम दिइएको उक्त भेलामा सातै प्रदेशका स्थानीय जनप्रतिनिधिका साथै कतिपय प्रदेशका सांसद, मन्त्री र मुख्यमन्त्री समेत सहभागी भएका थिए। ती सम्मेलनमा 2306 जना जनप्रतिनिधि सहभागी भएको संस्थाको विज्ञप्तिमा उल्लेख छ। जनप्रतिनिधि पनि यस्ता सम्मेलनमा भाग लिन पाउँदा दङ्ग देखिए।
यहाँ चाहिँ विभिन्न धर्मकालाई समावेश गरेर सबैको एउटा चाहिँ सहयोगमा मात्रै शान्ति प्राप्त हुन सक्छ भन्नेको हुनाले यो चाहिँ वास्तवमा चाहिँ हामीले विरोध गर्नुपर्ने, यसलाई आपत्ति जनाउनु पर्ने र हामीलाई चाहिँ हानिकारक कुरा छैन। त्यस कारणले हामीले चाहिँ यो धर्मनिरपेक्ष राष्ट्र भएको कारणले गर्दाखेरि यहाँ चाहिँ राम्रो कुरालाई राम्रो भनेर जानुपर्छ भन्ने हामीलाई लागेको छ। मैले यसरी बुझेको छु।
तर स्थानीय जनप्रतिनिधिको समानान्तर संगठन बनाउने, त्यसमार्फत विदेशी एनजिओका गतिविधि गर्ने र धार्मिक उद्देश्यबाट सञ्चालित संस्थाले त्यसलाई प्रयोग गर्ने कुराले भने गम्भीर सवाल उठाएको छ। मुख्यतः धर्मनिरपेक्ष राज्यका जनप्रतिनिधिलाई सार्वजनिक पदमा आसीन भएकै आधारमा धार्मिक संगठनमा आबद्ध गरिएको छ।
यसको यो धार्मिक यो चाहिँ हाम्रो जुन आशीर्वाद होइन, वैवाहिक आशीर्वाद, त्यो ब्लेसिङ पाउनु आउनुभयो, त्यो भनेको त्यो त धार्मिक कार्यक्रम हो। त्यो अन्तिम जुन समापनमा जुन कार्यक्रम भयो त्यो चाहिँ नितान्त धार्मिक कार्यक्रम थियो होइन। त्यहाँ म सहभागी हुनु भनेको त यो धार्मिक समुदायभित्र प्रवेश गर्नु, यसको सदस्य हुनु हो नि त। त्यो त हुनुभयो उहाँहरू।
भोलि आफ्नो धर्म प्रचारकको रूपमा उहाँहरूलाई परिचालन गर्न सक्ने आधार चाहिँ छ कि गर्न
त्यो त भयो, त्यो तपाईँले भने जस्तै भयो।
एसिया प्रशान्त सम्मेलनको अन्तिम सत्रमा आशीर्वाद समारोह गरिए लगत्तै अन्तर्राष्ट्रिय मेयर संगठन गठन भएको घोषणा गरिएको थियो। यसले पनि यो संस्था धर्म प्रचारक रहेको प्रश्न पार्छ। तर कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका समेतको अधिकार प्रयोग गर्ने स्थानीय जनप्रतिनिधि त्यस्तै संस्थाको औजार बन्न खोज्नु आश्चर्यजनक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा युवराज आचार्य, काठमाडौँ।
एकातिर पार्टी एकता प्रक्रियाबारे सत्तारूढ दल नेकपा ध्रुवीकृत अवस्थामा छ। अर्कोतिर सरकारको कार्यशैलीबारे सञ्चार माध्यम र सामाजिक सञ्जालमा आलोचनात्मक टीका टिप्पणी भइरहेका छन्। तर पछिल्ला दिनमा सत्तारूढ दल नेकपाका एक अध्यक्ष पुष्पकमल दाहालले भने पार्टी र सरकारका बारेका मुद्दामा मौन देखिन्छन्। आखिर किन त?
नेकपाभित्र माधव कुमार नेपाल र नारायण काजी श्रेष्ठको पार्टी समायोजन प्रक्रियामा असन्तुष्टि छ। त्यसैले पार्टी कमिटिका बैठक बोलाउन माग गर्नेदेखि गुटगत भेला समेत भइरहेका छन्। अझ पछिल्लो समय एसिया प्यासिफिक समिट नाममा भएको विवादास्पद धार्मिक कार्यक्रममा सरकारको सहभागिता होस् या राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने मुद्दा, कुनै पनि परिदृश्यमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिक्रिया शून्य प्राय छ। खास गरी राष्ट्रिय महत्त्वका समसामयिक विषयमा दाहालको मौनतालाई अर्थपूर्ण मानिएको छ।
कसरी चाहिँ आफ्नो भूमिका होइन, ती जो समस्याहरू अगाडि आएका छन् त्यसमा आफ्नो भूमिका अलिक प्रभावकारी कसरी बनाउने हो त भन्ने कुरा उहाँ चाहिँ त्यसको खोजी गरिरहेको र अलि प्रतीक्षा गरिरहेको होइन, केही समय अझै लिइराखेर अनि त्यहाँ नबोल्नु भयो भन्दा चाहिँ बोलेर अहिले राम्रोसँग नबुझिकन, राम्रोसँग गृह कार्य नगरिकन होइन बोलिदिँदा चाहिँ के भने एउटा लिडरले बोलिदिँदा भोलि त्यसले ठुलो असर गर्छ होइन। त्यसले अहिले उहाँले चाहिँ त्यो कारणले चाहिँ जति बोल्नुपर्ने त्यति बोल्नु भएको छैन।
पार्टीका आन्तरिक बैठकदेखि आफ्नै निवासमा असन्तुष्ट नेताहरूसँगको भेटलाई भने दाहालले निरन्तरता दिइरहेका छन्। अर्कोतिर नेकपाकै अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको आलोचनाको एकात्ताबद्ध भएर प्रतिवाद गर्न समेत पार्टी बैठकमा आग्रह गरिरहेका छन्। तर दाहालले सरकारको प्रतिरक्षा पनि गरेका छैनन्।
शक्ति क्षीण नहुने, गन्जागोलमा नफस्ने गरी चाहिँ नेतृत्व हस्तान्तरणको प्रक्रियासम्म पुग्नु छ। त्यसो भएर चाहिँ मलाई के लाग्छ भने प्रचण्डले फुकी फुकी पाइला चालेको देख्छु म। विवादमा नफस्ने, पार्टीभित्र पनि सरकारका काममा पनि आफू विवादमा नफस्ने, सरकारको लाई सहयोग हुने गरी चाहिँ काम गर्ने र सरकार वा पार्टीका अरू बारेमा उठेका प्रश्नहरूबारेबाट बच्ने, यो राजनीतिक दाउपेच हो।
अध्यक्ष दाहालको प्रतिक्रियाविहीनताको अवस्थाले उनी पर्खने र हेर्ने मनस्थितिमा पुगेको बुझ्न सकिन्छ। यसको अर्थ उनी निश्चित समय अवधिपछि योग्य विकल्पका रूपमा अघि सर्न सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सन्तोष तेताल, काठमाडौँ।
राष्ट्रिय सभाका सांसदहरूले विकास आयोजनाहरू केन्द्रले नै ओगटेको, कर्मचारी अभावमा काम गर्न कठिन भइरहेको र कानुन निर्माणमा समेत गम्भीर नभएको भन्दै सङ्घीय सरकारको आलोचना गरेका छन्। सङ्घीय सरकारले भने तल्ला तहका सरकारहरूको क्षमता वृद्धि भई नसकेकाले एकैचोटि अधिकार नदिएको तर्क गरेको छ।
सङ्घीय संसदको माथिल्लो सदन अन्तर्गत राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा सांसदहरूले तीन तहका सरकारबीच समन्वय नभएकोमा गम्भीर सरोकार व्यक्त गरे। वित्त आयोगलाई पूर्णता दिन ढिलाइ गरेको र कर्मचारी खटाउन नसकेकोमा पनि सङ्घीय सरकारलाई नै दोषी देखाए। यति मात्र नभई प्रदेश सरकारको अधिकार हुँदाहुँदै पनि कर्मचारी प्रशासन उनीहरूको मातहत नभएको र विकास निर्माणमा केन्द्रले नै हस्तक्षेप गर्न खोजेको भन्दै असन्तुष्टि पनि जनाए।
स्रोत र साधनहरूको बाँडफाँडको निम्ति वित्त आयोग गठन गरेर यसको छिनोबानो गर्ने कहिले हो र कर्मचारीहरू हामीले सङ्घको तर्फबाट खटाउन सक्ने के कति हो, सक्ने होइन भने यसको चाहिँ अधिकार कहिले हामी चाहिँ क्लियर गर्छौँ।
प्रदेशहरूले आफ्नो कर्मचारी आफ्नो नियुक्त गर्न सक्नुपर्छ। प्रशासन आफ्नो सञ्चालन गर्नको लागि चाहिँ त्यो प्रदेश प्रहरी चाहिँ त्यो नियुक्त गर्न पाउनुपर्छ भन्ने संवैधानिक चाहिँ अधिकार हुँदाहुँदै पनि हामीले चाहिँ त्यो प्रदेशहरूलाई स्वतन्त्र रूपमा त्यो काम गर्न दिइरहेको अवस्था छैन।
सांसदहरूको प्रश्नमा अर्थमन्त्री युवराज खतिवड़ाले संरचनाको अभावमा तत्कालका लागि सङ्घीय सरकार मातहत रहेका विकास आयोजनाहरू तल्ला तहमा नपठाइए पनि क्रमशः हस्तान्तरण गर्दै लगिने प्रष्टीकरण दिए। दिनेले मात्रै दिएर नहुने र लिनेले पनि लिन चाहनुपर्ने भन्दै उनले कतिपय अधिकार लिन पनि नचाहेको र क्षमता पनि नपुगेको तर्क गरे।
क्षमता विकास पनि गर्दै र अधिकारहरू तल निक्षेपण गर्दै जाने कुरा क्रमशः विकास गर्दै जाने कुरा हो। यो आर्थिक वर्ष हामीले मूलत संरचना निर्माण, कर्मचारी समायोजन, संस्थागत व्यवस्था, कानुन निर्माण लगायतका कुराहरूमा धेरै कामहरू गर्नुपर्ने हुनाले एकैचोटि आयोजनाहरू तल दिँदा अलपत्र हुन्छ।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले पुस मसान्तभित्र कर्मचारी समायोजनको प्रक्रिया सकिने र त्यसपछि एकै ठाउँमा कर्मचारी थुप्रिएर बस्ने प्रवृत्तिको अन्त्य गरिने दावी गरे।
प्रदेश लोकसेवा आयोग नबनुन्जेल हामी सङ्घीय लोकसेवा आयोग जो अहिले छ, प्रदेश र स्थानीयको माग अनुसार छिटो छरितो विधिबाट परिपूर्ति गरिदिने गरिकन व्यवस्थापन गर्नेतर्फ हामी केन्द्रित छौँ।
मुख्य गरी कर्मचारी र आवश्यक कानुनको अभावमा तल्ला तहका सरकारले गति लिन सकेका छैनन् भने अर्कातिर तीन तहका सरकारबीच समन्वय छैन। धेरै अधिकार तल्ला तहमा भए पनि त्यही अनुरूपको अनुभव, क्षमता अनि केन्द्र सरकारको उदार सहयोग नहुँदा सबै तहका सरकारको गतिहीनता देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वत घिमिरे, र सञ्जीव बगाले, काठमाडौँ।
प्रदेशको राजधानी कहाँ राख्ने र नाम के हुने भन्ने विषयमा 3 नम्बर प्रदेश सभा सदस्यहरू मत बाजिएको छ। अस्थायी केन्द्र हेटौँडामै राजधानी राख्ने वा अन्यत्र लैजाने भन्ने विषय अन्तत मतदान प्रक्रियाबाटै टुङ्गो लाग्ने सम्भावना देखिएको छ।
सभामुख सानुकुमार श्रेष्ठको अध्यक्षतामा भएको सर्वदलीय बैठकले सहमति हुन नसके मतदानमा जाने निर्णय गरेको छ। आगामी पुसभित्र राजधानीको टुङ्गो लगाउने गरी सभामुखले गृह कार्य अघि बढाएका छन्। काङ्ग्रेसको महासमिति बैठक र राप्रपाको विशेष भेला परेकाले स्थगित गरिएको प्रदेशसभा पुसको पहिलो साता डाकिने सभामुखको भनाइ छ।
दलको तर्फबाट प्रतिपक्षी दलको नेताले चाहिँ सूचना जारी गरेको कारणले गर्दाखेरि त्यति बेला एउटा कुरा त्यो छ। अर्को कुरो भनेको यो तपाईँको यो अदालतमा भएको विषयवस्तुलाई पनि अब यो 18-19 गतेभित्रमा छिनोफानो भयो भनेदेखि सहिलो हुन्छ भन्ने सन्दर्भको कुरा एउटा त्यो पनि विषयवस्तु छ।
राजधानी तोक्न प्रदेशसभाका 2/3 सदस्यको समर्थन आवश्यक छ। सत्तारूढ नेकपासँग 2/3 बहुमत रहे पनि राजधानीका विषयमा भने पार्टीभित्र सबैको एकमत छैन। नेकपाकै सदस्यहरूले शीर्ष नेतृत्वको निर्णय पर्खिँदा प्रदेशसभाको बैठक समेत नियमित बस्न सकेको छैन। तर सभामुखकै पहलमा भएको सर्वदलीय बैठकले मतदान प्रक्रियाबाटै भए पनि राजधानी र नामाङ्कन टुङ्गो लगाउने निर्णय गरेकाले छिट्टै टुङ्ग्याउनु पर्ने दबाब बढेको छ।
राजधानी अध्ययन समितिले जुन प्रतिवेदन प्रस्तुत गरेको छ त्यो प्रतिवेदनका आधारमा राजधानीको विषयलाई टुङ्गो लगाउने प्रक्रियामा जाने भन्ने कुराकानी हो। त्यो यदि सबैका बीचमा सहमति भयो सर्वसम्मत हुन सक्छ, यदि सर्वसम्मत हुन सकेन भनेदेखि मतदानको प्रक्रियाबाट नै त्यो विषयलाई टुङ्गो लगाइन्छ।
राजधानी सम्भाव्यता विशेष अध्ययन समितिले काभ्रे, चितवन, मकवानपुर, भक्तपुर र नुवाकोट सम्भावित राजधानी हुन सक्ने सिफारिस गरेको छ। संविधानले प्रदेशको राजधानी र नामाङ्कन टुङ्गो लगाउने जिम्मा प्रदेशसभालाई दिएको छ। तर संघीयताको अभ्यासमा गए पनि केन्द्रीय नेतृत्वकै भर पर्दा निर्णय प्रक्रियामा ढिलाइ भइरहेको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
काठमाडौँ महानगरपालिकाले अनेकौं शीर्षकमा सेवाग्राहीसँग नियमित रूपमा 3.5 अर्ब रुपैयाँ कर उठाउँछ। समयमै कर नबुझाए महानगरवासीले जरिवाना समेत तिर्नुपर्छ। तर अचम्म काठमाडौँ महानगर आफैले भने अनिवार्य रूपमा बुझाउनु पर्ने सवारी कर अहिलेसम्म तिरेको छैन। महानगरले 250 भन्दा बढी गाडीको करै नतिरी चलाइरहेको छ।
महानगरका प्रमुख कार्यकारी तथा निर्देशकहरू चढ्ने सेतो र रातो नम्बर प्लेटका गाडी मात्रै 33वटा छन्। अन्य कर्मचारी र नगर प्रहरी चढ्नेदेखि फोहोर मैला व्यवस्थापन लगायत कामको लागि महानगरमा दैनिक 200 भन्दा बढी गाडी सञ्चालनमा छन्। मेयर, उपमेयर लगायत पदाधिकारीका गाडी जोड्दा 250 पुग्छ। तर यी कुनैको पनि अहिलेसम्म यातायात व्यवस्था कार्यालयमा बुझाउनु पर्ने सवारी कर तिरिएको छैन। बरु उल्टै सरकारी ढुकुटी एउटै हो भन्दै उम्किन खोज्छ महानगर प्रशासन।
आइसक्यो तर कसैले पनि तिरेको छैन अहिलेसम्म, हामीले पनि चाहिँ तिरेको छैनौँ। अब गाडी अब लिलामी गर्ने अन्तिम प्रक्रियामा पुगेको बेलामा चाहिँ त्यसरी कर तिर्नुपर्ने बाँकी बढ्दा छ भने त्यो चाहिँ अब तिर्छौँ, तर व्यक्ति सरहरूले चाहिँ महानगरपालिकाले पनि तिर्दैन। ढुकुटी चाहिँ तपाईँ र व्यक्तिगत र सरकारी ढुकुटी त अलग छ नि त। याजोल तपाईँले चाहिँ वीरगन्जको भन्सारबाट आउने र बुटवल भन्सारबाट आउने त सरकारको ढुकुटी त्यही हो नि, महानगरको ढुकुटी त्यही त हो नि त। त्यो त राज्य कोष त एउटै कोष त हो।
एउटा गाडी बराबर वर्षमा न्यूनतम सरदर 20,000 रुपैयाँ कर बापत बुझाउनु पर्छ। टिप्परको कर त झन वार्षिक 60,000 पर्छ। मेयर, उपमेयरदेखि हाकिमहरू हुइकिने करोडौंका चिल्ला गाडी र विकास निर्माण तथा सरसफाइमा प्रयोग हुने डोजर टिप्परले नियमित कर तिर्ने हो भने पनि महानगरले वर्षेनी कम्तीमा 1 करोड भन्दा बढी राजस्व बुझाउनु पर्छ। सुरुदेखिकै कर र जरिवाना जोड्ने हो भने अझै बढी हुन्छ। तर अहिलेसम्म एक पैसा पनि कर नतिरेर महानगरले अटेरी गरिरहेको छ।
गाडी ल्याइसकेपछि त्यसलाई सञ्चालन गर्नुभन्दा अगाडि त्यसको दर्ता गर्नुपर्ने कानुनी प्रावधान छ। अब त्यो चाहिँ नगर्नु भनेको चाहिँ अब कानुनको उल्लङ्घन हो, त्यो चाहिँ गर्न पाइँदैन नेपालको कानुन अनुसार। कति सवारी साधनले कर तिरेको छ कतिले छैन भन्ने कुराको अब हामीले सफ्टवेयरबाट ट्याक्कै डाटा निकाल्न त सक्दैनौँ। अब यसलाई चाहिँ हामीले जस्तै अब अनुगमनको क्रममा अनुगमनलाई अलिक प्रभावकारी बनाउने त्यो गरेर चाहिँ नवीकरण फेल भएका लामो समयसम्म कर नतिरेका सवारी साधनहरूलाई कारबाहीको दायरामा ल्याउन सकिन्छ।
अझ रोचक त के भने महानगरपालिकाका गाडी कति छन् र तिर्नुपर्ने बक्यौता कति पुग्यो भन्ने हिसाब यातायात व्यवस्था विभागसँग छैन।
हामीले सूचनाहरू माग गरेका छौँ, प्रत्येक निकायको मातहतमा कति सरकारी गाडीहरू छन् भन्ने कुरा। त्यो अब एकैचोटि अब हामीले सङ्कलन गरिसकेपछि हामीलाई पनि जानकारी हुन्छ। र अहिले तत्कालको अवस्थामा चाहिँ हामी अलिकति अन्यलमा छौँ कि कुन निकायसँग कतिवटा गाडीहरू छन् भनेर, किनभने दर्ता विभिन्न ठाउँमा हुने गर्छ, विभिन्न कार्यालयहरूमा हुने गर्छ। कार्यालयहरूले पनि हामीलाई एकमुष्ट रूपमा यो डाटाहरू अहिलेसम्म अपडेट गराउनु भएको छैन र हामीले पछिल्लो समय त्यसको एकदम निरन्तर ताकेता गरिरहेका छौँ।
आफूले एक सुक्का कर नतिर्ने महानगरलाई स्थानीय बासिन्दाबाट कर असुल्न कुनै नैतिकताले मिल्ला? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
मङ्सिर अन्तिम साता हुने महासमिति बैठकको तयारीका लागि काङ्ग्रेस केन्द्रीय समितिको बैठक जारी छ। प्रतिपक्षको भूमिकामा सुस्त देखिएको काङ्ग्रेस पार्टीले महासमिति बैठकपछि गति लिने आम कार्यकर्ताको अपेक्षा छ। तर जारी केन्द्रीय समितिको छलफल भने गुट र व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सकेको छैन।
पदाधिकारी र केन्द्रीय समितिको संख्या कति हुने, सभापतिको अधिकार बढाउने कि सामूहिक नेतृत्वमा जाने भन्ने विषयमा यति बेला काङ्ग्रेसमा सबैभन्दा बढी बहस भइरहेको छ। त्यस्तै भातृ संस्था नेविसंघमा जस्तै पार्टीमा पनि उमेर हदबन्दी लगाउनु पर्ने आवाज समेत उठेको छ।
सक्ने हो कि नसक्ने हो अवस्थामा पुग्नु भएको छ। उहाँहरूलाई कति दुःख दिने, हाम्रो त चिन्ता उहाँहरूको स्वास्थ्यप्रतिको पनि चिन्ता हो सँगसँगै। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसलाई चुस्त र दुरुस्त र सबल र सशक्त बनाउने भन्ने कुरा एजेन्डा सँगसँगै एजको पनि कुरा आउँछ। जो मान्छे रुग्ण हुन्छ त्यो मान्छेले धेरै कुरा सोच्न पनि सक्दैन, क्रिएसन पनि गर्न सक्दैन, सिर्जना गर्न पनि सक्दैन, निर्णय दिन पनि सक्दैन।
शिथिल पार्टी संगठनलाई ऊर्जाशील बनाउने भन्दा पनि केन्द्रीय समितिमा नेताहरू महासमिति बैठकपछि आफू र आफ्नो गुटलाई स्थापित गर्ने रणनीतिमा केन्द्रित रहेको छ।
काङ्ग्रेसलाई रूपान्तरण गर्ने कुरा गरिरहेका छौँ, काङ्ग्रेसमा नवीनता ल्याउने कुरा गरिरहेका छौँ। त्यो सन्दर्भमा छलफलमा सहभागी हामी सबै छौँ, तर छलफल चाहिँ एकदमै नवीन ढङ्गबाट विषयहरू ल्याउने गरी अगाडि बढेको जस्तो देखिँदैन। अहिले पनि गुटको प्रभावै देखिन्छ, आफ्नो मात्रै चिन्ता गरे जस्तो देखिन्छ। त्यसैले नवीन विषय ल्याउने गरी छलफललाई अगाडि लान नसक्दा फेरि पनि महासमितिले काङ्ग्रेसलाई रूपान्तरण गर्ने भयो, काङ्ग्रेसलाई गतिशील बनाउने भयो भनेर सन्देश दिन नसक्ने हुन सक्छ।
संस्थापन पक्षका नेताहरू भने पार्टीको इतिहासमा अहिले सबैभन्दा राम्रोसँग छलफल भइरहेको दावी गर्छन्।
गम्भीरतापूर्वक त केन्द्रीय सदस्यहरूले चाहिँ एक एक घन्टा 45 मिनट त्यत्रो समय लेखेर लिएर बुँदा बुँदामा चाहिँ गरिरहेका छन्, नत्र त्यो अब गम्भीर नभए भए त ल अलिअलि हो, ल ठिक छ ठिक छ भनेर सकिहाल्थ्यो नि। अत्यन्त तयारीका साथ हामी 28 गतेबाट देखि पुस 3 गतेसम्म हुने महासमितिमा प्रस्तुत हुन्छौँ। यत्रो चाहिँ सघन गहन छलफल र बैठक कहिले भएको थिएन।
उमेर हद लगाउने वा नलगाउने, पार्टी सदस्यता कस्तो हुने, पदाधिकारी थप्ने वा नथप्ने भन्ने मुद्दामा युवा नेताहरू नै केन्द्रीय समितिमा विभाजित भएपछि शीर्ष नेतृत्वलाई भने हाइसन्चो भएको विश्लेषण गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ डिपी उपाध्याय, काठमाडौँ।
निजामती कर्मचारीलाई प्रदेश र स्थानीय तहमा समायोजन गर्न सरकारले अध्यादेश नै अघि बढाएको छ। यता दैनिक शान्ति सुरक्षाका महत्त्वपूर्ण संयन्त्र नेपाल प्रहरीमा भने समायोजनको चर्चा बल्ल सुरु हुँदैछ। निजामती कर्मचारीलाई एक तह बढुवा गरेर भए पनि प्रदेशमा लैजाने तयारीमा रहेको सरकारले प्रहरी सम्बन्धी भने ठोस खाका छलफलमै ल्याएको छैन।
निजामती कर्मचारी समायोजनका लागि अध्यादेश अघि बढाएको सरकारले नेपाल प्रहरीको समायोजन भने कसरी गर्ने यकिन गर्न सकेको छैन। कुनै तहमा 4 वर्ष पुगेको वा हाल सबैभन्दा लामो समय सोही पदमा रहेका मध्ये ज्येष्ठताका आधारमा एक तह बढुवा गर्ने, सम्बन्धित प्रदेशमा स्थायी ठेगाना भएका र श्रीमान श्रीमतीलाई एउटै प्रदेशमा जान सकिने व्यवस्था सहितको कानुनको गृह कार्य हुँदैछ। प्रारम्भिक मस्यौदामा कानुन मन्त्रालयको राय लिन पठाइए पनि फिर्ता नआएको गृह मन्त्रालयको भनाइ छ।
केन्द्रबाट कुन तहको कमान्ड हुने हो, प्रदेशबाट कुन तहको कमान्ड हुने हो, यो अर्को पाटो हो। र ल्याडर प्रमोसनको पाटो पनि हुन्छ हैन। प्रदेशको आफ्नो खालको प्रमोसनको पाटो पनि हुन्छ, केन्द्रको आफ्नो खालको हुन्छ। केन्द्रबाट डिप्युट भएको पदाधिकारी फेरि यता केन्द्रतिर पनि त्यो चाहिँ ल्याडरको क्रममा चाहिँ ऊ अगाडि बढ्ने सम्भावना हुन्छ। त्यसैले कुन तहसम्म भन्ने कुरा स्पष्ट कानुनले डिफाइन चाहिँ गरेपछि त्यसलाई चाहिँ क्लियर हुन्छ।
त्यसो त प्रदेश प्रहरी प्रदेश सरकारले नै गठन गर्ने भए पनि पहिलो चरणमा अहिलेकै जनशक्ति बाँडफाँड गर्ने हो। सङ्घीय प्रहरी ऐनको मस्यौदामा कुनै तहमा 4 वर्ष पुरा गरेको जुनियर अधिकृतसम्मलाई एक तह बढुवा दिएर प्रदेशमा लैजान सकिने प्रस्ताव गरिएको थियो। प्रदेशमा दरबन्दी यकिन गरेर त्यसमा जवानदेखि जुनियर अधिकृत अर्थात् 100सम्म बढुवा दिएर समायोजन गर्न सकिने बारे छलफल भइरहेको छ, तर पर्याप्त छलफल र गृह कार्य भने गरिएको छैन। प्रहरी जस्तो संवेदनशील सुरक्षा संगठनको व्यवस्थापनमा हचुवा निर्णय गर्न नहुने पूर्व प्रहरी अधिकारी बताउँछन्।
अधिकृत जवानहरू हुन्छन् जुन चाहिँ नेसनल ग्रिडमा काम गर्नुपर्ने हुन्छ। थुप्रै त्यस्ता सेवाहरू छन् जस्तो सेन्ट्रल लेभलका रिसर्च एन्ड डेभलपमेन्ट होला, सिआइबीका फङ्सन होला, इन्टेलिजेन्स ब्युरो होला, हेडक्वार्टर्स रिलेटेड अरू फङ्सन होला, पुलिस एकाडेमीका कुराहरू हुन्छन्। त्यहाँनिर बस्ने साथीहरूभन्दा अरू एउटै सेवामा एक तह प्रमोसन लिएर जाँदा अरूको लागि चाहिँ उत्प्रेरणा के गरी क्रिएट गर्छौँ, त्यो एउटा च्यालेन्जको विषय हुन्छ।
शान्ति सुरक्षा कायम राख्ने प्रमुख संयन्त्र भएकाले पनि प्रहरी समायोजन सम्बन्धी निर्णयमा हतार गरिनु हुँदैन, तर समयमै आवश्यक गृह कार्य नगर्ने हो र अन्तिममा दबाव र हतारमा निर्णय गर्ने हो भने त्यसले सही नतिजा दिने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
स्वर सम्राट नारायण गोपालको आज 28औं पुण्यतिथि। विशिष्ट गायकी, अब्बल शब्द र मनै छुने सङ्गीतका कारण उनी हरेक पुस्तामा लोकप्रिय छन्। कालजयी गीतका कारण नेपाली सङ्गीतको आकाशमा उनी सधैँ चम्किरहेकै छन्।
यो सम्झिने मन छ म बिर्सु कसरी।
नारायण गोपाल भन्नासाथै उनका कर्णप्रिय गीत गुन्जिहाल्छ। यो सम्झिने मन छ, केही मिठो बात गर, गल्ती हजार हुन्छन् जस्ता कालजयी गीत नसुन्ने र नगुनगुनाउने नेपाली सायदै होलान्। नेपाली सुगम सङ्गीतमा उनी प्रेमपूर्वक लिइने एक विशिष्ट साधक हुन्। नारायण गोपालले नेपाली आधुनिक गीतलाई बेग्लै आयाम दिए। नेपाली सङ्गीत जगतमा नारायण गोपालले रचेको त्यो स्वर्णिम इतिहास कहिल्यै मेटिँदैन।
निकै मेहनती मान्छे है, र उसलाई यो शास्त्रीयको पनि त्यतिकै ज्ञान भएको र यो वेस्टर्नहरूको पनि ज्ञान भएको हुनाले र स्वर पनि एकदम मिठो भएको हुनाले उसले प्रगति गर्दै गयो।
नारायण गोपालका समकालीनहरू भन्छन् उनले गीत छनौटमा खुब ध्यान दिन्थे। जुनसुकै र जस्तोसुकै सङ्गीतमा पनि स्वर दिन सक्ने उनी शब्द शब्द केलाउँथे। उनी चाहन्थे केही नयाँ गरौँ। उनको नयाँप्रतिको यही झुकावले नै नेपाली गीत सङ्गीतमा नमेटिने छाप छाड्यो। हरेक पुस्तासँग उनी बाँच्न सक्ने भए।
मलाई त आशा त छैन नारायण गोपाल जतिको आवाज भएको यो गायकहरूमा जन्मिन्छ होला भन्ने आशा चाहिँ मलाई छैन। उहाँको नकल गर्नेहरू धेरै छन् तर चित्त बुझ्दैन।
नारायण गोपालको गीत सङ्गीत हरेक पुस्तामा उत्तिकै कर्णप्रिय रह्यो। नेपाली सुगम सङ्गीतमा उनले दिएका सदाबहार गीतका कारण स्वर सम्राट नारायण गोपाल हरेक कालखण्डमा ससम्मान सुनिरहे र अनन्तकालसम्म सुनिरहनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।
वाणिज्य बैंकहरूको छाता सङ्गठन नेपाल बैंकर्स एसोसिएसन्सले यसअघि ब्याजदर निश्चित सीमामा राख्ने गरी लिएको निर्णय फिर्ता लिएपछि फेरि निजी क्षेत्रका बैंकहरूबीच निक्षेप तानातानको होडबाजी सुरु भएको छ। लगानी योग्य रकम सहज बनाएर ब्याजदर निश्चित सीमामा राख्ने सरकारको प्रयास हुँदै गर्दा बैंकहरू भने नाफा कमाउनका लागि ब्याज बढाउन लागेका छन् भने नियमनकारी नेपाल राष्ट्र बैंक चाहिँ निरीह देखिएको छ।
गत वर्ष बैंकहरूबीच अस्वस्थ प्रतिस्पर्धा भएपछि बैंकर एसोसिएसनमा व्यक्तिगत मुद्दती निक्षेपमा 10% सम्म मात्रै ब्याज दिन पाइने भद्र सहमति भयो। त्यो सहमतिलाई एसोसिएसनको मंगलबारको बैठकले भद्रै तरिकाले नै खारेज गरेपछि बुधबारदेखि बैंकहरू निक्षेप तानातानमा लागेका छन्। जस्तो जनता बैंकले व्यक्तिगत मुद्दती निक्षेपमा 12% ब्याजको अफर ल्याएको छ भने माछापुच्छ्रे बैंकले 12.5%को। जबकि भदौमा तरलता सहज भएको भन्दै निक्षेपमा दिने ब्याज घटाएका बैंकहरूले कार्तिकपछि ऋणको ब्याज घट्ने भनेका थिए। तर ब्याज घटाउने बेलामा फेरि ब्याज दर आफै निर्धारण गर्ने भनेर निक्षेप र कर्जा दुवैमा ब्याज बढाउने जुक्ति निकालेका छन्। गजब त के भने नियमनकारी राष्ट्र बैंकले गत वर्षको भद्र सहमतिमा मौन समर्थन जनाएको थियो भने ब्याज बढाउने सहमति हुँदा निरीह जस्तो देखिएको छ।
पछिल्लो तथ्याङ्कअनुसार 12.3% औसत भारित कर्जा दर चाहिँ त्यति रहेछ हैन, र अनि निक्षेपमा जानेमा चाहिँ 7.6 रहेछ। भनेपछि अहिले पनि स्प्रेड चाहिँ 5.7 त रहेछ नि त, जबकि राष्ट्र ब्याङ्कले के भनेको छ भने 4.5% हुनुपर्छ स्प्रेड दर भनेको छ भने 5.7 हुँदाखेरि पनि चुपचाप लागेर बसेको छ भनेदेखि ब्याङ्कहरूलाई वास्तवमा अनुकूलतैको निमित्त कुरा गरेको रहेछ भन्ने कुरो त मान्नुपर्ने भयो नि।
स्मरणीय छ, सरकारले तरलता सहज गर्नका लागि स्थानीय तहमा गएको 39 अर्ब रुपियाँ समेत सोमबारदेखि वाणिज्य बैंकहरूकै ढुकुटीमा पठाएको थियो। अहिले निक्षेपमा बढेको ब्याजले केही समयपछि पुनः कर्जाको ब्याज पनि बढाउँछ। यसले समग्र लगानीको वातावरणलाई नकारात्मक दिशातिर धकेल्छ। बैंकको ब्याज बढेको पहिलो असर त बुधबार सेयर बजारमा देखिसकेको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूले ऋणको ब्याज दर घटाउने भनिरहँदा उल्टै बढाउने सङ्केत देखाएपछि सेयर बजार 22.80 अङ्कले घटेको छ।
अब त्यसलाई चाहिँ स्टेबलाइज गर्ने क्रममा विभिन्न इन्स्ट्रुमेन्टहरू यो वर्षको मोनिटरी पोलिसीमा पनि इन्ट्रोड्युस गरियो, जस्तो निक्षेप र कर्जाको भारित औसत ब्याज दर 76 असार मसान्तसम्म 4.5%मा ल्याइसक्नुपर्छ र त्यसलाई बिस्तारै बिस्तारै ब्याङ्कहरूले त्यतातिर मुभ गर्ने अवस्था आउँछ र त्यसले पनि ब्याज दरलाई स्टेबलाइज गर्न मद्दत पुर्याउँछ।
तरलता अभाव होस् वा त सहज, जे भए पनि बैंकहरूको नाफामा असर परेको छैन। यसबाट बैंकहरूको ध्यान मुनाफामै केन्द्रित छ भन्ने पुष्टि हुन्छ। अझ नियामक निकायको निरीहताले झन यसलाई मलजल गरिरहेको छ। कान्तिपुर समाचारका लागि जिल्लाबाट बसन्त अधिकारी र क्यामेरामा प्रवीण गेवालीका साथ सुदिल पोखरेल, काठमाडौँ।
ठुलो व्यावसायिक सपनाका साथ नेपाल वायुसेवा निगमले खरिद गरेका वाइड बडी विमान गन्तव्यको अभावमा लगभग विमानस्थलमा थन्किएको अवस्थामा छन्। खरिद प्रक्रियाको विवाद चर्किएर संसदीय समितिसम्मै पुगेको छ। सार्वजनिक लेखा समितिको आजको बैठकमा विमान खरिद र सञ्चालनबारे प्रश्न तेर्स्याएर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीलाई र्याख र्याख्ती पारे।
बैठकको सुरुमै समितिका सभापति भरत शाहले वाइड बडी विमान खरिदमा देखिएको अनियमितताबारे मन्त्रालयले के गर्दैछ भनेर मन्त्री अधिकारीलाई धारणा राख्न दिए। अधिकारीले आफू मन्त्री हुनु पहिले नै विमान खरिद प्रक्रिया चलेको भन्दै उम्किने प्रयास गरे।
71-72मा पनि बजेट भाषणमा, 72-73मा पनि बजेट भाषणमा र 72 र 73मा अरू खरिद प्रक्रियाहरू चाहिँ सम्पन्न भएका छन्, एमओयु भएको छ। त्यसअनुसार चाहिँ टेन्डर भएर टेन्डर एवार्ड भएको छ।
विमान खरिदमा उठेका प्रश्नमा मन्त्रीको हल्का जवाब सुनेपछि सांसदहरू आक्रोशित देखिए।
संसदको एउटा समितिमा हामीले मन्त्रीलाई र संसदप्रति उत्तरदायी व्यक्तिलाई सोध्ने प्रश्न यो हो, खुसी हुनुहुन्न भने के के कुरामा खुसी हुनुहुन्न? तपाईँको प्रस्तुतिमा त्यो आएन।
कुनै सरकारको बेलामा यस्तो निर्णय भयो, तर सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्थाको हैसियतले पछिल्लो चरणमा जाँदाखेरि कम्तीमा पनि खोजनीति भयो होला, मन्त्रालयले गरे हुनुपर्छ कि यो आइसकेपछि यसले प्रतिफल के दिन्छ भन्ने कुरामा त्यो गरेको देखिएन।
यो लाउराभन्दा कुनै कम छैन यो वाइट बडी। सभापति महोदय, विगतमा पनि म त्यही नेकपा एमालेको तत्कालीन कार्यकर्ता हुँदा सय सय दिनसम्म हामीले सडक जाम गरेका छौँ, भ्रष्टाचारको विरुद्धमा हामीले आवाज उठाएका छौँ।
निगमका कार्यकारी अध्यक्ष मदन खरेल र महाप्रबन्धक सुगत रत्नकंसाकार समेतको उपस्थिति रहेको बैठकमा निगमको बिजनेस प्लान नै अध्ययन नगरी लगानीको निर्णयमा पुग्ने नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषमाथि पनि छानबिन गर्न सांसदहरूले माग गरेका छन्। नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषको 24 अर्ब रुपैयाँ ऋणमा निगमले दुईवटा ठूला आकारका एयरबस विमान खरिद गरेको हो। तर दैनिक 16 घण्टा उडान क्षमता भएका यी दुवै विमान अहिले दिनको मुस्किलले 6 घण्टा उडिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दशरथ राई र दिवाकर पन्त, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। जाडो बढेसँगै उच्च पहाडी र हिमाली क्षेत्रका स्थानीय चौरी गोठसहित बेसी झरेका छन्।
पाँचथरको फालौट, चिवा भन्ज्याङ, बिखेपानी, इलामको सन्दकपुर, कालपोखरी र ताप्लेजुङको तिम्बुपोखरी, कालीखोलाका स्थानीय चौरी लिएर तल्लो खर्क बेसी झरेका हुन्। विगतको तुलनामा यो वर्ष छिट्टै जाडो बढेकाले चौरी, कुकुर र खानेकुरासहित स्थानीय बेसी झरेको स्थानीय चन्द्रलाल नेपालको भनाइ छ। जाडो बढेसँगै उच्च पहाडी र हिमाली क्षेत्रका किसान चौरी लिएर मङ्सिरमा बेसी झर्ने र फागुन लागेपछि पुनः थातथलो फर्कने गर्दै आएका छन्। प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा राम जानकी विवाह पञ्चमी महोत्सवको विशेष तयारी सुरु गरिएको छ। महोत्सवमा नेपाल र भारतका विभिन्न स्थानबाट भक्तजन आउन थालेका छन्।
मङ्सिर शुक्ल पक्षको पञ्चमीका दिन त्रेतायुगमा अयोध्याका राजकुमार राम र जनककी छोरी जानकी बीचको वैवाहिक बन्धनको स्मरणमा जनकपुर धाममा मनाइने विवाह उत्सवमा यस वर्ष भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ जन्तीका रूपमा सहभागी हुने भएका छन्। गोरखनाथ मन्दिरका मठाधीश समेत रहेका योगी आउने भएपछि यस वर्षको विवाह पञ्चमीलाई भव्य बनाउन प्रदेश नम्बर 2 को सरकारले विशेष तयारी गरेको छ। 7 दिनसम्म मनाइने विवाह पञ्चमीमा मिथिला संस्कृति अनुसार नगर दर्शन, फुलबारी लीला, मटकोर, तिलकोत्सव, धनुष यज्ञ, स्वयंवर र राम कलेवा लगायतका धार्मिक अनुष्ठान गरिन्छ।
त्रेता युगमा भएको विवाह जस्तै अहिले पनि त्यो दिन लाग्छ कि आजै बिहा भइरहेछ राम जानकीको। त्यो किसिमले चाहिँ हामीहरू तयारीमा पनि छु र यहाँको लोकल हाम्रो नागरिक जति छ जनकपुरको त्यो सबै आफ्नो छोरीको बिहा जस्तै ठानेर त्यो दिन घर घरमा आएको यात्रीलाई बास अब स्वागत जे जसको क्षमता अनुसारको सबै गर्छ।
राजा जनकले छोरी सीताको विवाहका लागि धनुष उठाउने समारोह आयोजन गरी सफल हुने अयोध्याका राजकुमार रामसँग सीताको स्वयंवर गराएको सम्झनामा मनाइने रामजानकी विवाह उत्सव मिथिला संस्कृतिको महत्त्वपूर्ण पर्व हो। विवाह महोत्सवमा सहभागी हुन नेपाल र भारतका विभिन्न स्थानका श्रद्धालु भक्तजन जनकपुर धाम आउँछन्। हजारौं वर्ष पुरानो सनातन सम्बन्धलाई अझ प्रगाढ बनाउन सके दुवै देश बीचका मित्रता अझ बलियो भएर जाने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान वृखेश यादवका साथ अनिल मिश्र, अयोध्या, उत्तर प्रदेश।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, संसदीय समितिको बैठकमा शीर्ष नेताहरू किन नगएका होलान्? ए महत्त्व नदिएर, बी व्यस्त भएर र सी जिम्मेवारी बोध नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए महत्त्व नदिएरमा 54%, बी व्यस्त भएरमा 14% र सी जिम्मेवारी बोध नभएरमा 32%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न रहेको छ, काठमाडौँ महानगरपालिकाले नै कर नतिर्नुलाई के भन्नुहुन्छ? ए महानगरको अटेरी, बी सरकारको लाचारी र सी अव्यवस्थाको हद। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
चालु आर्थिक वर्षमा प्रदेश 5 का 12 जिल्लामा 1000 सवारी दुर्घटनामा परे। दुर्घटनामा परी 45 जनाले ज्यान गुमाए। सवारी दुर्घटना न्यूनीकरण गर्न भन्दै प्रदेश 5 प्रहरीले विभिन्न कार्यक्रम ल्याए पनि ती प्रभावकारी हुन सकेका छैनन्। यसै सन्दर्भमा रूपन्देहीका सरोकारवालालाई हामीले सोधेका छौँ, बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्न कसले के गर्नु पर्ला?
पैदल यात्रीहरूले पनि हजुरको यो अलिकति ट्राफिक नियम सम्बन्धी ज्ञान हुनु पर्यो, बुझ्न पर्यो, नबुझिया भए सोध्न पर्यो, होइन? त्यसरी जान सकियो भने दुर्घटनामा पनि कमी आउँछ।
आफ्नो ट्र्याकमा हिँड्नु पऱ्यो। हेभी गाडीहरू दाहिनेतिरबाट हिँड्छन्, ओभरटेक गर्न बडा गाह्रो हुन्छ। हामीले मजबुरीमा देब्रेतिरबाट चाहिँ ओभरटेक गर्नुपर्छ। हो, त्यो नै एउटा चाहिँ मुख्य कारण हो।
बजार क्षेत्रमा मेनली चाहिँ एउटा स्पिड लिमिटहरू राख्नु पर्यो।
ट्राफिक नियम सम्बन्धी चाहिँ पाठ्य पुस्तकमा पनि समावेश हुन सक्यो भने विद्यार्थीहरू सानो बालबच्चादेखि लिएर ठुलासम्म सबैलाई चाहिँ चेतना हुने थियो।
जेब्रा क्रसबाट बाटो काट्ने बानी बसाल्नु पर्यो र यो बन्दै गरेका यी आकाशे पुलहरूको पनि उचित व्यवस्थापन र त्यहाँबाट बाटो काट्ने चाहिँ मापदण्ड बनाउनु पर्यो।
बढी सवारी साधन साँघुरो सडकमा चलाउँदा सवारी दुर्घटना बढेका छन्। यसका लागि सरकार, सम्बन्धित निकाय र हामी स्टेक होल्डरहरू बसेर समन्वय गर्न सक्यो भने हामी सवारी दुर्घटना न्यूनीकरण गर्न सक्छौँ।
भैरवा बुटोल सडक खण्डमा हाई स्पिडको कारणले दुर्घटना हुने भएको हुनाले त्यहाँ चाहिँ स्पिड ब्रेकर तुरुन्त हामी राख्दैछौँ।
मेन कुरो चलाउने चाहिँ बढी होसियार हुनु पऱ्यो कि किन आफ्नो पनि घर बालबच्चा छन्, भित्र 40-50 जना यात्रुहरू हुन्छन्, यिनको जिम्मेवारी मेरो हातमा छ।
भन्ने कुरो उहाँ ड्राइभर मजदुर साथीहरूलाई पनि हेक्का हुनुपर्छ।
ट्राफिक नियम उल्लङ्घन गर्ने जो कोहीलाई कानुनी दायरामा ल्याउने, बढी भार वहन र तीव्र गतिलाई कम गर्ने, यो सँगसँगै पैदल यात्रीलाई समेत पैदल मार्ग र जेब्रा क्रसिङबाट हिँड्न सिकाउने हो भने अहिले बढिरहेको सवारी दुर्घटना न्यूनीकरण गर्न सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, रूपन्देही।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ब्याडमिन्टनका नेपाल नम्बर 1 रत्नजित तामाङ काठमाडौँमा जारी नेपाल इन्टरनेसनल सिरिजको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। महिला एकलतर्फ नंगशल देवी तामाङ बाहिरिएकी छिन्। हल्चोक स्थित सशस्त्र प्रहरीको कोर्टमा भएको खेलमा पुरुष एकलतर्फ रत्नजितले भारतका नवीनलाई 2-1 को प्रतिस्पर्धात्मक सेटमा पराजित गरे। उनले नवीन विरुद्ध 20-22, 21-17 र 21-16 को जित निकाले। यस्तै विकास श्रेष्ठले नेपालकै जीवन आचार्यलाई 2-1 को सेटमा हराउँदै नकआउट चरणमा प्रवेश गरे। उनले जीवनलाई 21-14, 19-21 र 21-18 को सेटमा पराजित गरे। नेपालकै विजित थापा मगरले भुटानका कर्मा छेन्द्रुलाई 21-10 र 21-13 को सेटमा पाखा लगाए पर्ने प्रिन्स दाहाल भियतनामका ली डु फाटसँग हार्न पुगे। यस्तै अर्को खेलमा नेपालका दिपेश धामी मलेसियाका टेकजी सुसँग पराजित हुँदा प्रफुल महर्जन भारतका अमिया ओकासँग पराजित भए। यस्तै नवीन श्रेष्ठ थाइल्यान्डका खेलाडीसँग हार्न पुगे। महिला एकलतर्फ नङसल तामाङ इरानकी खेलाडी सोरियासँग 2-0 को सोझो सेटमा पराजित भइन्। यस्तै अनुमाया राई पनि मलेसियाकी थेटारसँग हारिन् भने जेसिका गुरुङ भारतकी रसी त्यागीसँग पाखा लागिन्। यस्तै सीता राई पनि थाइल्यान्डकी खेलाडीसँग निराश बनिन्। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत उपाधिको दावेदार टिम थ्री स्टार र मनाङले जित निकाल्दा हिमालयन शेर्पा च्यासलसँग पराजित भएको छ। आज भएको खेलमा थ्री स्टारले सरस्वती क्लबलाई 2-1 गोलले हरायो भने मनाङले जाउला खेलमाथि 1-0 को सङ्घर्षपूर्ण जित निकाल्यो। अर्को खेलमा च्यासलले हिमालयन शेर्पालाई 2-1ले नै पराजित गर्यो। हल्चोक स्थित सशस्त्र प्रहरीको मैदानमा भएको खेलमा थ्री स्टारले सरस्वतीको 1 गोलको अग्रता उल्ट्यायो। खेलको तेस्रो मिनेटमा नै सरस्वतीले पेनाल्टीको अवसर पाएको थियो, जसलाई भिक्टर अमोबीले गोल गर्न सफल भए। खेलको 13औं मिनेटमा थ्री स्टारले गोल फर्काउने सुनौलो मौका पाएको थियो, तर सफल भएन। 15औं मिनेटमा थ्री स्टारले पाएको पेनाल्टीमा रञ्जित धिमालले गोल गर्दै खेल 1-1 को बराबरीमा पुर्याए। खेलको 36औं मिनेटमा थ्री स्टारले अग्रता बनायो, उसका लागि निराजन खड्काले गोल गर्न सफल भए। जितपछि थ्री स्टारले 6 खेलबाट 15 अङ्कका साथ लिगको दोस्रो स्थानमा उक्लिएको छ। यस्तै मनाङ मर्स्याङदीले लगातार छैटौं जित निकाल्ने क्रममा जाउला खेलमाथि 1-0 को सङ्घर्षपूर्ण जित हात पार्यो। मनाङले सुरुवाती 12 मिनेटमा गोलका 3 अवसर गुमाउँदा पहिलो हाफ गोलरहित बराबरी खेलेको थियो। 60औं मिनेटमा मनाङले पाएको पेनाल्टीमा अन्जन विष्टले गोल गर्दै टिमलाई अग्रता दिलाए। जारी लिगमा अन्जनको यो पाँचौं गोल हो। जारी लिगमा अपराजित रहेको मनाङ 6 खेलबाट 18 अङ्क बनाउँदै लिगको शीर्ष स्थानमा कायमै रहेको छ। जाउला खेलको प्रतियोगितामा यो चौथो हार हो। अर्को खेलमा च्यासलले हिमालयन शेर्पालाई 2-1 गोलले नै हरायो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा च्यासलले हिमालयनको 1 गोलको अग्रता पन्छ्यायो। खेलको 15औं मिनेटमा हिमालयन शेर्पाले त्रिदेव गुरुङको गोल मार्फत अग्रता बनाएको थियो। पहिलो हाफमा 1 गोलले पछि परेको च्यासलले दोस्रो हाफमा 2 गोल गर्यो। खेलको 56औं मिनेटमा सन्तोष साउखलले गोल गर्दै खेल बराबरीमा पुर्याए। त्यसपछि 73औं मिनेटमा सब्स्टिच्युट खेलाडी सुनिल खड्काले च्यासलका लागि गोल गर्दै खेल 2-1 को अवस्थामा पुर्याए। मैदान अभावका कारण फुटबल खेल्न नमिले पनि पहाडी जिल्ला बैतडीमा भलिबल खेल्नेको कमी छैन, तर कुनै पनि गतिलो प्रतियोगिता नहुँदा भलिबल खेल्न चाहने खेलाडी समेत वञ्चित भएका छन्।
2049 सालमा पहिलोपटक राष्ट्रिय भलिबल प्रतियोगिता सञ्चालन भएको बैतडीमा डेढ दशक यता भलिबल खेलका कुनै प्रतियोगिता भएनन्। यस्तो अवस्थामा हात बाँधेर बस्न बाध्य भएका खेलाडीहरूलाई खेलप्रेमी गिरीश चन्दले बैतडीको यो डाँडामा ल्याएर प्रतिस्पर्धामा उतारेका छन्।
अरूलाई पनि इन्सपायर हो कि प्रेरणा मिलोस् कि ए हामीले पनि गर्नुपर्छ। त्यस्तै यो भलिबल टुर्नामेन्ट एकदमै राम्रो ठिक बेलामा नै गरियो, किनकि यसै बिचमा त्रिपुराको मेला पनि छ अनि धेरै जसो मान्छे अब खेल्न पनि आछन्, धेरै जसो टार्गेट बनाएर पनि आछन्, धेरै इन्जोय लिनलाई पनि आछन्। र यसबाट अरूलाई चाहिने राम्रो इन्सपायर होला भन्ने मैले आशा लिएको छु।
सुदूरपश्चिम प्रदेशको पहिलो खेलकुद जिल्ला भनेर चिनिने बैतडीमा भलिबल खेललाई वडा तहसम्म पुर्याउन चन्दले म्यानेजर तेजबहादुर चन्द ट्रस्ट मार्फत ठूलो धनराशि लगानी गरेका छन्।
सरकारी तहबाट खेलकुदका कुनै प्रतियोगिता नभएपछि व्यक्तिगत स्तरबाट खेल विकासको जमर्को गरिएको हो।
खेलाडीहरूलाई चाहिँ उत्साह जगाउनको साथसाथै प्रेरणा दिने हिसाबले चाहिँ हामीले यो भलिबल प्रतियोगिता चाहिँ को आयोजना गरेको सँगसँगै आउने भविष्यमा पनि यसलाई चाहिँ निरन्तरता दिने हामी चाहिँ सोचमा छौँ।
सानो मैदानमा पनि क्षेत्रीय स्तरकै प्रतियोगिता सञ्चालन गर्दा स्थानीय खेलाडी हर्षित भएका छन्। एउटा व्यक्तिको यो सानो प्रयासबाट अरूले पनि प्रेरणा प्राप्त गर्न सके खेलकुद विकासमा सरकारको मुख ताक्नुपर्ने बाध्यता अन्त्य हुने थियो। खेलकुदको विकास गर्ने अन्तर्भावना हुने हो भने सरकारी पक्षको मुख ताक्नु पर्दैन भन्ने यहाँ गतिलो उदाहरण देख्न सकिन्छ। कान्तिपुर समाचारका लागि जे पाण्डेका साथ वरुण पनेरू, गोट्लापानी, बैतडी।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।